हेलो नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ आसंसारको युट्युब च्यानलमा। तपाईहरुलाई आज हामी यो चाइनामा निर्माण भइरहेका यो विभिन्न ड्रोनहरूको बारेमा जानकारी दिँदैछौँ। यो ड्रोनहरूले चाहिँ कसरी सामान ओसार्नेदेखि भिडियो खिच्नेदेखि अथवा चाहिँ अन्य गेमिङदेखि कसरी काम गर्छन् भनेर एउटा हेर्नुहोस्। यो ड्रोन चाहिँ विभिन्न किसिमको हुन्छ। यो चाहिँ सिधै उड्न सक्छ, सिधै बस्न सक्छ र सिधै उड्न सक्छ। यो प्लेनको जस्तै छ तर गुड्नु पर्दैन, सिधै झ्याप्पै बस्छ र सिधै उड्ने गर्छ। यसले चाहिँ विभिन्न सरसामानहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार्ने काम गर्छ। 80 केजीसम्म सामानहरू एक ठाउँबाट अर्को ठाउँमा यसले लिन सक्छ र विभिन्न क्षमताकाहरूका चाहिँ बनाउन सकिन्छ। यो देखिरहनु भएको छ, यो चाहिँ गेमिङ ड्रोन हो। यो विभिन्न चाहिँ यो फाइटर गेमिङ ड्रोनहरू जसरी चाहिँ गेम प्रतियोगिताहरू हुन्छ त्यसमा विभिन्न प्रतियोगिताहरू सहभागिता भएर खेल्ने चाहिँ ड्रोन हो। यो ड्रोन चाहिँ गुडेर बस्ने गर्छ, गुडेर यो सर चाहिँ सिधा चाहिँ यसले बस्न सक्दैन, पाङ्ग्रा हुन्छ र सिधै चाहिँ अब यसको लागि उड्नको लागि पनि स्पेस ठाउँ चाहिन्छ, मैदान चाहिन्छ उड्नको लागि हुन्छ। यो चाहिँ सिधा उड्न सक्छ। यो चाहिँ विशेष गरी यो आगलागी भएको ठाउँहरूमा यो ग्यास बमहरू छोड्नको लागि अथवा पानी निभाउने, पानी लगेर त्यहाँ आगो लागेको ठाउँमा निभाउनको लागि प्रयोग गरिन्छ। त्यसका साथसाथै केही सरसामान एक ठाउँबाट अर्को ठाउँमा लिने त अलरेडी भइहाल्यो। यो चाहिँ ड्रोनका विभिन्न प्रकारहरू, विभिन्न केही सामानहरू सार्ने, केही आगो मार्ने, केही चाहिँ बाँदर धपाउने अथवा केही ट्राफिक लाइटिङ सम्बन्धीका कामहरू पनि यिनीहरूले गर्छन्। यो चाहिँ खेतबारीमा एकैचोटि यो विषादीहरू छर्किने अथवा सिँचाइ गर्नका लागि प्रयोग गरिने ड्रोन हो। यहाँ चाहिँ ठुलो खेत मैदानहरूमा यसले 5-7 वटा 8-10 वटा ड्रोनहरू प्रयोग गरेर एकैचोटि चाहिँ विषादीहरू अथवा सिँचाइ अथवा बिउहरू छर्कन अथवा छर्न सक्छ यसले। यो हेर्नुहोस्, एकैचोटि यहाँ 5-6 वटा ड्रोनहरू उडाएर चाहिँ देखाइँदैछ र यिनीहरू खेतबारीमा जाँदैछन् बिउ छर्नको लागि अथवा सिँचाइ गर्नको लागि।
झ्वाप्पै उडिहाल्दो रहेछ यार।
यो ड्रोन चाहिँ विशेष गरी यो ट्राफिकिङका लागि प्रयोग हुने ड्रोन हो। यसले चाहिँ ट्राफिक प्रहरीले चाहिँ यसलाई प्रयोग गरिरहेका पनि हुन्छन् विशेष गरी चाइनामा। र हामीले चाहिँ पनि यो सङ्केतहरू गर्नलाई केही चाहिँ सूचनाहरू दिन अथवा चाहिँ ल तपाईँहरू केही विपदको बेलामा चाहिँ अब झन् पानी पर्दैछ अथवा केही यहाँ माइक जोडेर पनि चाहिँ यहाँ साउन्ड गर्न सकिन्छ। त्यस्तै बाँदर धपाउनको लागि पनि यो चाहिँ प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ केही बाँदरलाई चाहिँ धपाउने खालका साउन्डहरू राखेर पनि यसमा प्रयोग गर्न सकिन्छ। जस्तो चाहिँ अब भाग्नुहोस् भाग्नुहोस् अथवा यहाँ पहिरो जाँदा चाहिँ यस्तो जाँदैछ भनेर चाहिँ सङ्केत त्यहाँ अडियो त्यसमा रेकर्ड राख्ने र माथिबाट सेन्टर पोइन्टबाट चाहिँ यसले चाहिँ काम गर्न सक्छ। त्यसबाहेक अरू त अब अलरेडी ड्रोन भएका हिसाबले फोटो खिच्ने, भिडियो गर्ने, अब त्यहाँको चाहिँ अन्य जानकारीहरू ल्याउने चाहिँ कामहरू त गरिहाल्छ।
चाइनामा चाहिँ यो ड्रोन सम्बन्धीको विकासहरू धेरै भएको रहेछ। यो चाहिँ हामीले एकदम अनुसरण गर्नुपर्ने छ र नेपालका ठाउँहरूमा पनि यो उपयोगी चाहिँ केही दुर्गम ठाउँहरूमा केही सानतिनो सरसामान ओसार पसारका लागि पनि यसले काम लाग्छ। त्यस्तै चाइनाहरूमा अब यो फुडहरू डेलिभरी गर्ने अथवा केही चिठी पत्रहरू कुरियरहरू एक ठाउँबाट अर्को ठाउँमा लिनको लागि पनि चाहिँ यस्तो ड्रोनहरू चाहिँ प्रयोग गरिरहेको हामीले पाएका छौँ।
त्यस्तै है सेम।
यो पनि चाहिँ गेमिङ ड्रोन अथवा फाइटर ड्रोनहरू हो। अब यो चाहिँ सबै रिमोटको आधारमा चाहिँ ड्रोनहरू चाहिँ अब ल्यान्डिङ गर्ने, उडाउने अथवा स्पिडहरू सबै चाहिँ काम यसले गर्छ। र यसको लागि चाहिँ यो ड्रोनहरूको लागि चाहिँ केही GPS tracking एन्टेनाहरू पनि आवश्यक पर्छ।
अब ठोकिन्छ दुईटा।
प्लेनको जस्तै आवाज दिन्छ यो ड्रोनले, किनभने सबै चाहिँ जेट इन्जिनहरूले त्यहाँ राखिएको हुन्छ। यो चाहिँ ड्रोन बेच्ने ठाउँहरू हो। यहाँ विभिन्न प्रकारका ड्रोनहरू राखिएका छन्। तपाईँहरूलाई चाहिँ कुन प्रकारको चाहिँ केही आगो निभाउने ड्रोन अथवा फोटो खिच्ने, भिडियो खिच्ने, अब सामान ओसार्ने, बाँदर धपाउने अथवा चाहिँ अन्य चाहिँ जे ट्राफिकिङ सम्बन्धी गर्ने कामहरू चाहिँ गर्छ। यो चाहिँ तपाईँहरूलाई ड्रोन सम्बन्धी जानकारी दियौँ। अब यो चाहिँ ड्रोनहरू हामीले उडाउनु यो चाहिँ अलि सहरभन्दा अलिकति छेउतिर चाहिँ उडाएको थियो, त्यहाँबाट हामी फर्किँदै गर्दा खिचेको भिडियो हो यो। यो चाहिँ चिनको सहर हो। अब सिटी एरियामा चाहिँ अब ठुला ठुला भवनहरू अथवा सोधै भइहाल्यो।
हो, शीतल त हुन्छ। त्यही भएर यिनीहरूले खुब आइडिया लाएर छ कि यो रुख बचाउने, रुख नभए ठाउँमा त सोरुम चाहिँ फेरि जहीँ तहीँ त्यसो अब छैन। त यस्तो ल्याम्फे प्रयोग गर धरे त।
अथवा चाहिँ चिनमा सुन्नुभयो होला नि त होइन, यो हावाबाट विद्युत निकाल्ने कस्तो थियो होला, यो चाहिँ यो पनि हेर्नुहोस् है तपाईँहरूले।
प्रविधिको विकासमा चाहिँ कहीँ केही नचढे। हेर्नु त ल्याम्फे म किन घुम्छ भन्छु क्या।
तेल निकाल्नु,
अँ
तेल निस्किने भयो यिनीहरू निकाल्नु।
यहाँ ढुटै निकालिहाल्छ नि, के छोड्छ, के खालको तेल हुन्छ भनेर निकालेर अनुसन्धान गरिहाल्छ।
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेको भए हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा पनि अन्य भिडियोहरू पनि हेर्नुहोला, लाइक कमेन्ट गरिदिनु होला। यो चाहिँ चिनको सडक हो। चिनको सिटी हेर्नुहोस्, अब विभिन्न ठुलो ठुलो घरहरू, अब बजारीकरणको हिसाबले चिन त धेरै अगाडि बढिसकेको छ हेर्नुहोस्। यो चाहिँ रेलवे स्टेसन हो। हामी अब तपाईँहरू यहाँबाट रेल चढेर बेजिङ जान सक्नुहुन्छ। तपाईँहरूलाई हामी चाहिँ अब अन्तिममा
जसो पनि भइहाल्यो।
जहाँ जाँदै एउटा हाम्रो यो प्लेन उडानको क्रमको र एयरपोर्टको देखाउँछ। नेपालमा एयरपोर्टहरू चाहिँ विशेष गरी सहरहरूमा भनौँ न, काठमाडौँ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ काठमाडौँ जुन मेन सिटीमा छ, तर चाहिँ चाइनामा चाहिँ त्यस्तो छैन। जो एयरपोर्टहरू
म त जे जे भेट्छ यही
जङ्गलको छेउछाउमा त्यस्तो राखिएको हुँदो रहेछ। त्यसले गर्दा कहिलेकाहीँ आकस्मिक दुर्घटना भयो भने पनि अब क्षति चाहिँ कम हुने भयो जङ्गलमा। अथवा त्यो नेपालले पनि सिक्नुपर्छ। यो चाहिँ बेजिङबाट छेन्दु आउँदाखेरि आकाशबाट लिएको रात्रिकालीन जहाजको दृश्य हो। यहाँ चाहिँ देख्नुहुन्छ तपाईँहरू, अब यो चाहिँ यो एयरपोर्ट नजिक भएर पनि धेरै बस्तीहरू ठुलो रूपमा छैन, सानोतिनो भए पनि यो सबै देखिने चाहिँ एयरपोर्टकै एरिया हो। हस्, सबैलाई नमस्कार छ, धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा। हामी फेरि अर्को भिडियोमा आउनेछौँ। भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। धन्यवाद।